नमस्कार, कार्यक्रम बायोस्कोपमा यहाँलाई स्वागत छ। म शङ्कर तिवारी। तपाईँ बायोस्कोपलाई हरेक हप्ताको शनिबार साँझ 7:30 बजेदेखि पोखरा टेलिभिजन एचडीमा हेर्न सक्नुहुन्छ। आजको यस कार्यक्रममा पनि मेरा निर्माण युनिटका सम्पूर्ण साथीहरूसँगै प्रस्तुत भएको छु। आउनुहोस्, कार्यक्रमलाई सुरु गर्ने अनुमति चाहन्छु। फिल्म क्षेत्रको सर्वोच्च निकाय चलचित्र विकास बोर्डले 62 जना फिल्मकर्मीलाई विशिष्ट श्रेणीको चलचित्रकर्मी परिचय पत्र प्रदान गरेको छ। बिहिबार बोर्डको 22औं वार्षिकोत्सवको अवसरमा सूचना तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फिल्मकर्मीहरूलाई परिचय पत्र वितरण गरेका हुन्। यसअघि 40 जना फिल्मकर्मीलाई विशिष्ट श्रेणीको चलचित्रकर्मी परिचय पत्र प्रदान गरिएको थियो। दोस्रो चरणमा परिचय पत्र प्राप्त गर्नेमा चैत्य देवी सिंह, राजाराम पौडेल, सन्तोष पन्त, भुवन केसी, उज्जवल घिमिरे, डाक्टर भोला प्रसाद रिजाल, पवन मैलाली, किरण केसी, मदन घिमिरे, विकास राज आचार्य, ज्ञानेन्द्र देउजा, नरेन्द्र महर्जन, धीरेन शाक्य, उत्तम केसी, त्यस्तै दयाराम दाहाल, नारायण प्रधान, गोपाल काजी कायस्थ, अर्जुन श्रेष्ठ, मनोज केसी, बनिश शाह, हिमाल केसी लगायतका रहेका छन्। यसअघि बोर्डले निर शाह, हरिप्रसाद रिमाल, यादव खरेल, भुवन चन्द, वसुन्धरा भूषाल, चेतन कार्की, किरण खरेल, लक्ष्मीनाथ शर्मा, सुभाष अधिकारी, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, हरिहर शर्मा, शकुन्तला गुरुङ, उद्धव पौडेल, राजेश हमाल लगायतलाई विशिष्ट श्रेणीको परिचय पत्र प्रदान गरेको थियो। यो परिचय पत्र पाउने 40 फिल्मकर्मी मध्ये 4 जनाको निधन भने भइसकेको छ। चलचित्रकर्मी परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2072 अनुसार कला मार्फत राष्ट्रको योगदानको कदर स्वरूप चलचित्रकर्मी परिचय पत्र प्रदान गर्ने उल्लेख छ। र कार्यविधिमा विशिष्ट चलचित्रकर्मी, वरिष्ठ चलचित्रकर्मी र चलचित्रकर्मी गरी 3 श्रेणीमा परिचय पत्रलाई वर्गीकरण गरिएको छ। विशिष्ट श्रेणीको परिचय पत्र पाउने फिल्मकर्मीलाई राज्यले विभिन्न सुविधाहरू समेत प्रदान गर्नेछ। कोरोना महामारी मत्थर भएर नियमित रूपमा सिनेमा हलहरू सञ्चालन हुन थालेपछि कोरोनाले रोकिएका र नयाँ निर्माण भएका फिल्महरूले धमाधम प्रदर्शनको मिति घोषणा गरिरहेका छन्। आगामी भदौदेखि कुनै पनि साना ठुला नेपाली फिल्मले सोलो रिलिजको अवसर पाउने सम्भावना भने न्यून देखिएको छ। एकै मितिमा 2 दर्जनभन्दा बढी फिल्मले प्रदर्शनको मिति घोषणा गरिरहेका छन्। आगामी तिहारमा पनि नेपाली फिल्मबीच बक्स अफिसमा महासंग्राम हुने भएको छ। तिहारको विदालाई लक्षित गर्दै ऐतिहासिक विषयवस्तुमा बनेको फिल्म नालापानी र मित्रताको कथामा निर्माण भएको फिल्म २ नम्बरीले कात्तिक ४ गतेलाई प्रदर्शनको मिति घोषणा गरिसकेका छन्। यस्तैमा यो मितिलाई अर्को नेपाली फिल्मले पनि प्रदर्शनको मिति रोजेको छ। त्यो फिल्म हो प्रसाद २। यो बिहिबार फिल्मको औपचारिक निर्माण घोषणा गर्दै प्रदर्शनको मिति तोकिएको हो। अब कात्तिक ४मा 3 फिल्म भिड्ने निश्चित भएको छ। तिहारमै फिल्म के घर के डेरा पनि प्रदर्शन हुने चर्चा छ, तर यो फिल्मले प्रदर्शनको मिति भने तोकिसकेको छैन। फिल्म प्रदर्शनको लागि तिहारको विदा उचित समय मानिन्छ। यसैले हरेक तिहारमा नेपाली फिल्मबीच भिडन्त हुँदै आएको छ। त्यस्तै सुदर्शन थापाको निर्देशनमा बन्न लागेको फिल्म प्रसाद २ को आगामी साउनबाट बागलुङको रिगा गाउँमा छायाङ्कन हुँदैछ। केशव पाण्डेसँग मिलेर सुभाष थापाले निर्माण गर्न लागेको फिल्ममा विपिन कार्की, नम्रता श्रेष्ठ, अर्पण थापा, राज कटुवाल, लोकमणि सापकोटा, प्रकाश घिमिरे, कमलमणि नेपाल, कुलदीप अधिकारी, गीता अधिकारी, विशाल पहाडी लगायतको यस फिल्ममा अभिनय रहनेछ। दयाराम दाहालको कार्यकाल सकिएपछि रिक्त रहेको चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्तिका लागि लबिङ गर्न नेपाली कांग्रेसका सदस्य तथा अभिनेता भुवन केसी शक्ति केन्द्र धाइरहँदा उनका समकालीन अभिनेता राजेश हमाल भने राजनीतिक भेटघाटमा जुटिरहेका छन्। उनले शुक्रबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट गरेका छन्। प्रचण्डको निवास खुमलटारमा भएको भेटमा उनीहरूबीच समसामयिक राजनीतिक अवस्था र फिल्म क्षेत्रको विषयमा कुराकानी भएको फिल्म निर्माता तथा सङ्गीतकार चेतन कार्कीले जानकारी दिएका छन्। प्रचण्ड र हमाललाई भेट गराउने पुलको काम उनले नै गरेका हुन्। उनी माओवादीका नेता समेत हुन्। प्रचण्ड र हमालले आम्ने सामने भएर कुराकानी गर्दा चेतन पनि साथमा थिए। प्रचण्डसँगको भेटमा राजेश हमालले आफ्नो राजनीतिप्रति चासो रहेको बताउँदै भविष्यमा राजनीतिमा आउन सक्ने संकेत गरेको जानकारी प्राप्त छ। प्रचण्डले पनि हमाललाई राजनीतिमा आउन आग्रह गरेका थिए। प्रचण्ड र हमालको यो पहिलो औपचारिक भेटघाट हो। विकास बोर्ड अध्यक्ष विहीन रहेको अवस्थामा हमाल राजनीतिक भेटघाटमा जुट्नुलाई अर्थपूर्ण रूपमा हेर्न सकिन्छ। बौद्धिक अभिनेताको रूपमा चिनिने हमाललाई देशका अधिकांश राजनीतिक दलहरूले आफ्नो पार्टीमा ल्याउन विभिन्न प्रलोभनको कार्ड फ्याँकिरहेका छन्। राजनीतिक दलहरू उनलाई पार्टीमा भित्र्याएर भोट र भिड बटुल्न चाहन्छन्, तर हमाल अहिलेसम्म कुनै पनि राजनीतिक पार्टीप्रति खुलेका छैनन्। यति बेला उनलाई रवि लामिछानेले आफ्नो पार्टीमा ल्याउन कसरत गरिरहेको चर्चा रहेको छ। अभिनेत्री नीता ढुंगानाले प्रेमी हरिहर अधिकारीसँग मिलेर निर्माण गर्न लागेको फिल्म रसो दीर्घमा साउथका कलाकारहरूको ठूलो समूह हुने भएको छ। Pushpa villain Sunil Verma, Ghajini villain Pradeep Raj Rawat र साउथका चर्चित कमेडी कलाकार अलीलाई फिल्ममा अनुबन्ध गराएपछि निर्माण टिमले मङ्गलबार साउथका अर्का विश्वप्रख्यात कलाकार ब्रह्मानन्दसँग सम्झौता गरेको छ। ब्रह्मानन्दमको प्रवेशसँगै रसो दीर्घलाई लिएर फिल्मकर्मीसँगै दर्शकहरूको पनि चासो चुलिएको छ। नेपालमा उनको लोकप्रियता ठूलो छ। उनको अनुहारको एक्सप्रेसन र कमेडी टाइमिङ जबरजस्त मान्ने गरिन्छ। संसारमै सबैभन्दा बढी फिल्म खेल्ने जीवित कलाकारको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका उनले केही समय यता स्वास्थ्य समस्याका कारण फिल्ममा काम गरेका छैनन्। रसो दुर्गा निर्देशक चन्द पन्तले उनलाई निवासमै गएर भेट गरेका हुन्। चरित्र बलियो भएकोले ब्रह्मानन्दम फिल्ममा अभिनय गर्न राजी भएको चन्द बताउँछन्। उनलाई प्रतिदिन 8 लाख भारू अर्थात् नेपाली 13 लाख आसपास दिने गरी सम्झौता भएको पन्तको भनाइ छ। उनले फिल्मलाई 8-10 दिन समय दिनेछन्, जसबापत ब्रह्मानन्दमले 1 करोडदेखि 1 करोड 30 लाखसम्म पारिश्रमिक पाउनेछन्। चन्द भन्छन्, ब्रह्मानन्दमले केही समयदेखि स्वास्थ्यका कारणले फिल्ममा काम गर्नुभएको छैन। हाम्रो आग्रह चाहिँ उहाँले नकार्न सक्नु भएन। पारिश्रमिकमा पनि उहाँले साउथ फिल्ममा लिने भन्दा कम लिनुभएको छ। फिल्ममा उनको भूमिका कस्तो हुनेछ त्यसबारेमा भने केही पनि खुलाइएको छैन। र भेटमा ब्रह्मानन्दमले आफूले 12-13 वर्ष अगाडि नेपाल आएको स्मरण गरेको चन्दले बताएका छन्। उनका अनुसार अन्तिममा नीता र हरिहर विवाह बन्धनमा बाँधिने तयारीमा छन्। विवाह लगत्तै उनीहरू फिल्मको छायाङ्कन थाल्ने तयारीमा थिए, तर विभिन्न कारणले फिल्मको छायाङ्कन दसैँ पछाडि हुने भएको छ। फिल्मको स्क्रिप्ट भने लक भइसकेको छ। नीता र हरिहरको मुख्य भूमिका रहने फिल्मको नेपालसँगै भारतको हैदराबादमा अवस्थित रामोजी स्टुडियोमा छायाङ्कन हुने बताइएको छ। अनुप बरालको निर्देशनमा तयार भएको फिल्म दोखको ट्रेलर सार्वजनिक भएको छ। सोमबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 3 मिनट 24 सेकेन्ड लम्बाइको ट्रेलरमा सामुदायिक वनमा आफ्नो हक जमाउन दुई गाउँबीच भएको फुटबल प्रतियोगिता र माओवादी सशक्त युद्धको परिवेशलाई प्रस्तुत गरिएको छ। फिल्मप्रति उत्सुकता पैदा गर्न ट्रेलर सफल देखिन्छ। राजन कठेतले लेखेको कथामा निर्माण भएको फिल्ममा दिया मास्के, मनिष निरौला, लोकमणि सापकोटा, माओत्से गुरुङ, रोयदीप, कमल देवकोटा, सुरज मल्ल, साजन थापा मगर लगायतको अभिनय छ। सबिन ग्यावाली र मनोज अधिकारी निर्माता रहेको फिल्मको कार्यकारी निर्मातामा भीम नेउपाने, ओम गुरुङ र रन्जु वाग्ले थापा छन्। फिल्म यही असार 24 गतेबाट प्रदर्शनमा आउँदैछ। सन्तोष पाठक, धर्म अधिकारी, प्रवीण पाठक, सुस्मिता आचार्य, दीपक खनाल र युवराज भट्टराई एसोसिएट निर्माता रहेको फिल्ममा शैलेन्द्र डी कार्कीको छायाङ्कन, सङ्गम पुष्पाको ब्याकग्राउन्ड स्कोर, उत्तम नेउपानेको साउन्ड डिजाइन र अष्ट महर्जनको द्वन्द्व, निमेश श्रेष्ठको सम्पादन र राजन कठेतको कथा छ। फिल्म फिटकिरीपछि अनुप बरालले दोखबाट निर्देशनमा कमब्याक गरेका हुन्। फिल्म छायाङ्कनमा नजाँदासम्म कलाकार इन र आउटको खेल चलि नै रहन्छ। कति फाइनल स्क्रिप्ट चित्त नबुझेर बाहिरिन्छन् त कति टिमभित्रको खटपटले अलग हुन्छन्। यस्तैमा फिल्म प्रसाद 2 पनि टिम परिवर्तनको खेल भइरहेको छ।
सौरभ चौधरीले निर्देशनबाट हात झिकेपछि फिल्ममा सुदर्शन थापा भित्रिए। अब अभिनेता निश्चल बस्नेतले फिल्म छाडेको खबर प्राप्त भएको छ। गत वर्ष निश्चलले फाइनल स्क्रिप्ट र आफ्नो चरित्रमा चित्त बुझाएपछि फिल्म साइन गरेका थिए। यो फिल्मको अघिल्लो श्रृङ्खलामा उनको मुख्य भूमिका रहेकोले सिक्वेलमा उनको निरन्तरता अनिवार्य थियो। उनी भएपछि फिल्मको इनिसियल व्यापार बलियो हुने विश्वासले पनि निर्माण टिमले मोटो पारिश्रमिकमा उनलाई अनुबन्ध गराएको थियो। तर अब उनी फिल्ममा नरहने भएका छन्। विश्वस्त स्रोतले दिएको जानकारी अनुसार निश्चलले करिब 2 हप्ता अगाडि नै फिल्म छोडेका हुन्, तर निर्माण टिमले यसबारेमा कुनै जानकारी दिएको छैन। स्क्रिप्टसँगै निर्देशक परिवर्तनका कारण उनले फिल्मबाट हात झिकेको हुन सक्ने स्रोतको भनाइ छ। उनी फिल्मबाट बाहिरिएपछि निर्माण टिमले उनको ठाउँमा एक चलेका अभिनेतासँग कागजी सम्झौता गरिसकेको जानकारी प्राप्त छ। फिल्ममा अभिनेता विपिन कार्की र अभिनेत्री नर्मदा श्रेष्ठ भने यथावत छन्। अहिले निर्देशक सुदर्शन थापा र लेखक सुशील पौडेल प्रसाद दुईको स्क्रिप्टलाई अन्तिम रूप दिन व्यस्त छन्। फिल्मलाई सुभाष थापाले निर्माण गर्न लागेका हुन्। यो फिल्मको अघिल्लो श्रृङ्खला समीक्षात्मक र व्यावसायिक हिसाबले सफल भएको थियो। फिल्मको लै लै र बनकी चरी गीत अहिले पनि चर्चामा रहेको छ। निर्देशक रामबाबु गुरुङले कबड्डी सिरिजलाई अन्त्य गर्दै कबड्डी 4 मार्फत नयाँ फिल्म मास्टर बमकाजीको निर्माण घोषणा गरेका थिए। कबड्डीको चारवटै सिरिजमा वीरकाजी अर्थात् दयाहाङ राईको बिहेको गोलचक्करलाई देखाएका उनले मास्टर बमकाजीमा कबड्डीको बमकाजी पात्र सौगात मल्लको बिहेको कथालाई तन्काउँदैछन्। फिल्ममा सौगातको मुख्य भूमिका रहने पक्का रहेको छ। तर यो फिल्मभन्दा अगाडि निर्देशक गुरुङ नयाँ फिल्म बनाउने तयारीमा जुटेका छन्। उनले नाम तय हुन बाँकी रहेको फिल्मका लागि मुख्य भूमिकामा अभिनेता विपिन कार्कीलाई अनुबन्ध गरेका छन्। उनीहरूबीच कागजी सम्झौता भएको छ। अभिनेता कार्कीले इन्स्टाग्राम स्टोरीमा एक तस्बिर राख्दै आफू रामबाबु गुरुङको फिल्ममा भित्रिएको जानकारी गराएका छन्। र प्राप्त जानकारी अनुसार निर्देशक गुरुङले बगान नाममा फिल्म बनाउने योजनासहित स्क्रिप्ट तयार पारेका थिए। तर यो नाममा अभिनेता सरोज खनालले फिल्म निर्माण गरिसकेका कारण यति बेला उनी नयाँ नामको खोजीमा रहेको बुझिएको छ। उनका हरेक फिल्ममा अनिवार्य अट्ने अभिनेता दयाहाङ राई विपिनसँगको प्रोजेक्टमा रहन्छन् वा रहँदैनन् यसबारेमा भने कुनै जानकारी प्राप्त छैन। र विपिनले हालै फिल्म के घर के डेराको केही प्रतिशत छायाङ्कन सकाएका छन्। अब उनले बलिउड फिल्म एनिमलका लागि समय छुट्याएका छन्। उनी मुम्बईबाट फोन आउन साथ कुनै पनि बेला भारत उड्ने तयारीमा बसेका छन्। भारतबाट फर्किएपछि पाइपलाइनमा रहेको फिल्म प्रसाद 2 छायाङ्कन सकेर उनले रामबाबु गुरुङको फिल्मलाई समय छुट्याउने जानकारीमा रहेको छ। अभिनेत्री दिया पुनले गत जेठ 13 गते संसारकै अग्लो शिखर सगरमाथाको आरोहण गरिन्। निर्मल पूर्जाको टोलीसँग सगरमाथाको चुचुरोमा पहिलोपटक पाइला टेकेकी उनले करिब 40 लाख व्यक्तिगत खर्चमा सगरमाथा चढेकी हुन्। उनी सगरमाथा आरोहण गर्नुको उद्देश्य 3वटा सामाजिक संस्थाको च्यारिटीका लागि थियो। सगरमाथाको चुचुरोमा उनले राष्ट्रिय झण्डा फहराएकी थिइन्। दियाले बिहिबार सामाजिक सञ्जालमा सगरमाथा आरोहणपछिको आफ्नो एक तस्बिर पोस्ट गरेकी छन्, जसमा उनको अनुहार पुरै सुनिएको छ भने गाला र आँखा सुक्खा र राता छन्। उनको निधारमा बिबिरा समेत देखिएको छ। उनले सगरमाथा आरोहण गर्ने क्रममा निन्सको कमी, डिहाइड्रेसन अर्थात् पानीको कमी, हावा र घामको सम्पर्कका कारण यो अवस्था भएको उल्लेख गरेका छन्। दिया पुनले फेसबुकमा लेखेकी छन्, अनुहार राम्रोसँग ढाक्नको लागि क्याम्प 2 मा जान मैले पहिलो रोटेसनबाट सिकेँ, तर जब तपाईँ थकित हुनुहुन्छ भने तपाईँले सोच्नु भएको चिजले तपाईँको छालालाई चरम अवस्थाबाट बचाउँछ। मैले कपाल अन्तिम पटक नुहाएको दिन बिर्सिएँ, तर यी सबै कठिनाइसँग यदि तपाईँले मेरो आँखामा हेर्नुभयो भने पहाड चढ्दाको आनन्द देख्नुहुनेछ। बेलायतको एक अस्पतालमा नर्सको रूपमा कार्यरत अभिनेत्री पुन गत चैत्रमा सगरमाथा आरोहण गर्नका लागि नेपाल आएकी थिइन्। सगरमाथा आरोहण गर्ने तयारीमा रहँदा उनी अभिनीत फिल्म मन्त्र प्रदर्शन भएको थियो। सगरमाथा आरोहण गरेर फर्किएपछि उनले नयाँ फिल्म अन्तिम संस्कार साइन गरेकी थिइन्। उनले फिल्म वीर विक्रमबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्।
नमस्ते, I'm a daughter of retired Umesh Kumar Pun MBO.
Standing on top of the world on behalf of all the Gorkha veterans to request for equal pension right. Thank you.
हवस् त, आजको लागि यी नै कुराकानी र जानकारी सँगसँगै कार्यक्रम बायोस्कोपको अन्त्यमा छौँ। हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धन्यवाद छ। हामी अर्को हप्ता फेरि यहाँहरूसँग भेट्न आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मेरा निर्माण युनिटका सम्पूर्ण साथीहरूसँगै म शङ्कर तिवारी बिदा माग्छु। पोखरा टेलिभिजन HD हेर्दै गर्नुहोस्। नमस्कार।